नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल दोरोसे फ्यामिलीमा। आज चाहिँ हामी यो फोर्थ ब्रिज अर्थात् पुल हेर्न जाँदैछौँ। एडिनबरादेखि 14 किलोमिटर पश्चिममा अवस्थित यो पुल स्कटल्याण्डको गर्वको रूपमा परिचित छ, किनकि यो पुललाई सिभिल इन्जिनियरिङको अनुपम उदाहरण मानिन्छ। सन् 1883 मा सुरु गरेर 1890 मा यसको निर्माण कार्य सम्पन्न भएको थियो। सिभिल इन्जिनियर द्वय बेन्जामिन बेकर र जोन फाउलरले यो पुलको डिजाइन गरेका थिए। यो पुलको निर्माण कार्यमा 4600 भन्दा बढी कामदार संलग्न थिए भने 50,000 टन भन्दा बढी स्टिल प्रयोग गरिएको छ। यो पुलको मुनि बग्ने पानी फोर्थ नदीको हो। यसै नदीको नामबाट यो पुलको नामाकरण गरिएको हो, अर्थात् फोर्थ ब्रिज। 8094 फिट लामो यो पुलले क्विन्सफेरी टाउनको उत्तरी र दक्षिणी भागलाई जोड्दछ। यो पुलमा एडिनबरा एबरडिन रेल लाइनमा दौडने करिब 200 रेलहरू प्रत्येक दिन ओहोर दोहोर गर्दछन्। पुल बन्न अघि भने वारिपारी जानको लागि फेरीको प्रयोग गर्ने गरिन्थ्यो। अहिले पनि फेरीहरू त छन्, तर ती पर्यटकहरूको मनोरञ्जनको लागि मात्र प्रयोग गर्ने गरिन्छ। सन् 2015 मा युनेस्को विश्व सम्पदा सूचीमा समेटिएपछि यो पुलको चर्चा अझ चुलिन पुग्यो। स्कटल्याण्डको बखान गर्दा यो पुलको नाम कहिले छुट्दैन। त्यसैले सन् 2016 मा स्कटल्याण्डमा मानिसहरूद्वारा निर्मित सबैभन्दा ठूलो र अनुपम अचम्म भनी त्यहाँका जनताले मतदान गरेर आफ्नो राय व्यक्त गरेका थिए। त्यसपछि त झन संसारभरका पर्यटकहरू ओहिरिने क्रम बढेर गएको छ। हामी पनि त्यही हुलमा मिसिँदै त्यहाँ पुगेका थियौँ। अब प्रस्तुत छ त्यही भिडियो।
अहिले निक्लेपछि आफै देख्नुहुन्छ।
हामी यो भ्यूको ब्रिज के भ्यू ब्रिज भनेको थियो?
Forth bridge, Forth bridge.
Fourth होइन यो पल्लो ब्रिज हामी हेर्छौँ। यहाँनिर पार्किङ त यो फ्री जस्तो लाग्छ, होइन रहेछ, नथिङ is free.
उयो बस छिराएकोतिर छिराउने हो मैले पनि।
यता रेस्टुरेन्टहरू रहेछ, यता साइडपट्टि चाहिँ रहेछ, यहाँ रहेछ, छ यहाँ रेस्टुरेन्टहरू छ।
यहाँ छ नि खाने ठाउँहरू, यहीँ पनि छ। यो उसमा
ल
त्यसलाई गिभ, तिनीहरूले गिभ वे हो नि।
यो पुल हामी चाहिँ चढ्नु आएको,
यही पुललाई लिएको भाइले।
यही पुललाई देखाउनु ल्याएको के भतिजले।
Overnight parking, right to cruise visit.
ऊ क्रुज पनि छ, ऊ सानो फेरी, यस्तै फेरी चलाउँछ के उमा। यो फोर्थ ब्रिज चाहिँ एडिनबरादेखि वेस्ट पश्चिमपट्टि पर्छ र यसको चाहिँ करिब करिब सेन्ट्रल एडिनबरादेखि 14-15 किलोमिटर आउँछ जतिको डिस्टेन्स हो। तर एकदमै ट्राफिक एकदम क्राउडेड हुँदो रहेछ, त्यसैले झनै घन्टा नै लाग्यो। यो चाहिँ 1890मै पुरा गरेको थियो अरे। त्यो बेला मानिसले बनाएको अचम्ममा चाहिँ गनिएको थियो अरे र अहिले चाहिँ यो विश्व सम्पदा सूची अथवा वर्ल्ड हेरिटेजमा गनिँदो रहेछ यो पुल पनि। त्यही भएर यो पुल हेर्नलाई चाहिँ आउँदो रहेछ। गजब छ यो। यता पछि त पछि बनाएको रहेछ यो। यो ठाउँमा यहाँ फेरीहरू चल्दछ। फेरीहरू चाहिँ सायद उसको लागि होला। यो चाहिँ अब मान्छेहरू यसो कता कता जाने हिँड्ने होला, रिल्याक्सको लागि होला, मजा गर्छ। यता मासतिर पनि उहाँहरू छ, रेस्टुरेन्टहरू छ, यता लगाएको छ, मजाको छ।
यो नदी चाहिँ फोर्थ, FORTH, fourth river रहेछ। यो चाहिँ पारी र वारी, स्कटल्यान्डको पारी र वारी हो। पारी चाहिँ क्रुज रहेछ, क्रुज यहाँनिर, यहाँ क्रुज, यहाँ क्रुज। यो एउटा क्रुज छ है यहाँनिर, कहाँ जाने क्रुज हो कहीँ थाहा छैन। डक गरेको छ, डक गरेको मतलब पिसाएको हो। जसरी गाडीले पार्क गरिन्छ त्यसै गरी जहाजले चाहिँ डक गरेको भनिन्छ। एउटा क्रुज छ यहाँनिर, अझ नजिक गएर हेरौँ।